ऊर्जा मन्त्री कुलमान घिसिङको प्रतिबद्धता अनुसार बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण तीव्र गतिमा अघि बढेको छ। राजधानीको मुख्य फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा रातिको समयमा समेत काम भइरहेकोले लामो समयदेखि रोकिएको समस्या समाधान हुने आशा जागेको छ। नेपाल विद्युत प्राधिकरणले नुवाकोट वितरण केन्द्र मार्फत बञ्चरे डाँडासम्म आवश्यक बिजुली पोल र वितरण लाइन पुर्याएको जनाएको छ। अब पोल राख्ने र लाइन जडानको काम सकेर रातिको फोहोर व्यवस्थापन कार्यलाई सहज बनाउन तयारी अन्तिम चरणमा पुगेको छ। यसअघि बञ्चरे डाँडामा विद्युत आपूर्ति नहुँदा रातिको समयमा फोहोर व्यवस्थापनमा समस्या हुने गरेको थियो। उज्यालो नहुँदा मजदुर र सवारी सञ्चालनमा जोखिम बढ्दै गएको थियो। तर ऊर्जा मन्त्री घिसिङको पहलपछि अब यो समस्या अन्त्य हुँदैछ। ऊर्जा मन्त्री घिसिङले देशको ऊर्जा प्रणाली मात्र होइन, सामाजिक सेवा र सरसफाई जस्ता क्षेत्रमा समेत विद्युतको पहुँच पुर्याएर विकासको गति तीव्र बनाउने लक्ष्य लिएका छन्। उनका अनुसार फोहोर व्यवस्थापन जस्तो जीवनसँग सम्बन्धित काममा सरकारले ढिलाइ गर्नु हुँदैन। विद्युत प्राधिकरणले आवश्यक सहयोग पुर्याउँछ। स्थानीय प्रतिनिधि र फोहोर व्यवस्थापनसँग संलग्न निकायहरूले बञ्चरे डाँडामा भइरहेको प्रगतिप्रति सन्तोष व्यक्त गरेका छन्। अब केही दिनमै रातिको समय पनि फोहोर व्यवस्थापन सहज हुने र काठमाडौँ उपत्यकाको सरसफाई प्रणालीमा सुधार आउने अपेक्षा गरिएको छ।